हेलो साथीहरू, नमस्कार। फेरि पनि स्वागत गर्न चाहे मेरो नयाँ भ्लगमा। आज चाहिँ के छ भन्दाखेरि भिडियो ढिलो आयो, माइन्ड नगर्नु होला। हामी चाहिँ विशेष गाई जात्राको दिन नारायणीतिरमा के माहौल छ भन्दै हेर्न हिँडिरहेका छौँ र देख्न सक्नुहुन्छ यहाँको माहौल। बाढीले बाटो साटो सब बिगारेर खत्तम बानिदिएछ। हेर्नु त, यत्रो लगानी लाएर गरेको यस्तो बर्बाद भयो। त्यो हेर्दै हामी नारायणीतिरको माहौल हेर्दै गाई जात्रा के चलिरहेको छ भनेर विशेष गाई जात्राको दिन हामी शहीद चोक घुम्दै पोखरा बस पार्क हुँदै कता गाई जात्रा छ भन्दै भन्दै हेर्दै जाँदाखेरि होइन नारायणी तीरतिर रमाइलो छ कि भन्दै नारायणी तीरतिर हेर्न आइरहेका छौँ र तपाईँहरूलाई पनि नारायणी तीरको माहौल देखाउन खोजिरहेका छौँ। गाई जात्राको दिन विशेष कस्तो छ भिडियो पुरा हेरिदिनु होला र मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यो त एकदम जरुरी छ। साथ र सपोर्टको खाँचो छ, तपाईँको साथ र सपोर्ट मिल्यो भने बल्ल अघि बढ्नुहुन्छ। र हामीले बाइक यतातिर साइड लगायौँ। क्यामेरामा म सन्तोष झापे र बाइकमा मेरो भाइ सन्दीप भाइसँगै हामी नारायणी तीरतिर घुम्न लागिरहेका छौँ। यहाँको अवस्था पनि देखाउन खोजिरहेका छौँ। भाइले नारायणी तीर बढेको हेर्छ, ओ बाबा दाइ नारायणी त कति बढेको, त्यहाँ मान्छे के हेरेका हुन्, यो बगायो भने के हुन्छ भन्छ अझै केटोले। मैले चाहिँ भाइ यो बगायो त मान्छे सबैले बगाउँछ नि भने, अनि यस्तो थाहा हुँदा थाहा हुँदा किन बस्छन् भन्छ केटोले। थाहा पाए पनि थाहा नभए चाहिँ गर्छ, कति जाने छ कुरा हेर्न। ल हेर्नुहोस् यतातिर गाई जात्राको दिन यहाँ सानो सानो झलक गाई जात्राको तपाईँले देखाउन लागिरहेको छु। विशेष गरी नारायणघाटमा चाहिँ खासै यो वर्ष गाई जात्राको माहौल देखिएन है। भिडियो गरौँ कि भनेर आएको हामी त्यसै निराश हुन पऱ्यो र नारायण तीरतिरको माहौल देखाउन खोजिरहेका छौँ। तपाईँलाई देख्न सक्नुहुन्छ बुद्धको मूर्ति बाढीले यस्तो बनाएको छ। बाढी आएर चाहिँ ल भाइले फेरि दाइ यहाँ मैले मास्क किन्छु नि भन्छ, म क्रिस बन्छु भन्छ। बाबु यो क्रिसको मास्क होइन भन्छु, त्यही पनि दाइ म किन्छु भन्छ। ल ल किन भनेको उसले हेर्दैछ, मास्क गफ लगाइरहेको छ, जोत हानेको छ। यतातिर यहाँ बेच्ने व्यापारी दाइ आयो, दाइ यो मास्क दिनु भयो निकाल्यो, राम्रो छ अरे। बाबा यिनी व्यापारी पनि व्यापार गर्न त राम्रो भनिहाल्छन् नि, त्यो पनि मक्क परेर हेर्छ, यसले किन्ला र तपाईँलाई यो किन्ला जस्तो लाग्छ? यसको अनुहार हेर्दाखेरि यसले त के गर्छ हेर्नुहोस् है त। ल हेर्नुहोस्, मास्क चस्मा काटेर मास्क लगाए। ओहो यो त खतरा डेन्जर देखियो यार, डर लाग्यो। रातिमा हिँड्यो भने बच्चाहरू त तर्सिन्छ है, म नतर्से पनि। ओ दामी छ दामी छ अरे बाबा। ऊ अब मोबाइलमा हेर्न लाग्यो, उसको मोबाइलको यसले किन्ने छाँट ल्याएन। अनि यतातिर हेर्दै हेर्दै आइयो नारायणको माहौल भ्युज कस्तो राम्रो देखिएको छ। भाइहरूमा फेरि यतातिर गफ हान्दै हिँडिरहेका छौँ। अनि घोडाको फोटो खिचौँ न भनेको, घोडाको खच्चडले फोटो खिच्ने के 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 भन्छ यसले है, यसलाई थाहा होला, म जान्ने बुझ्ने यही छ। अनि यता घोडातिरको माहौल हेर्न भनेर हामी घोडातिर पुग्यौँ। घोडा चढाउन त भनेर यसो सोचेको, फोटो खिचेको 200 रुपियाँ अरे। अनि आफ्नै मोबाइलबाट खिचेको 200 रुपियाँ, अनि 150 के के भनेको थिएँ। अनि यहाँ अन्टी चढ्न लागेको देखेर हामी चाहिँ अन्टीको यसो भिडियो हानिदिउँ न त भनेर यता हान्ने कोसिस गरिरहेका छौँ। घोडाले पछाडिबाट लात हान्न सक्छ, यसरी पछाडि जानुहुन्न घोडाको, यो चाहिँ ख्याल गर्नुपर्छ है। बाबुले हेरेछ घोडा किन्ने सोच बनाएको छ क्या हो, हेर्दैछ। किन किन बाबु किन किन नारायणीमा एउटा घोडा चलायो भने पनि चल्दो रहेछ भनिरहेको छु मैले। उनले चाहिँ किनिदिने सोच गराए जस्तो चाहिँ होइन, कुल्फी खान्छु भन्छ। ल कुल्फी खान भनेर बाबुलाई मैले कुल्फी खान यता लिएर गएँ। मिठो छ कुल्फी भन्दैछ, दामी छ अरे। हेर्नु त चस्मा मिलाउँदा मुसुक्क हाँसेँ, मैले पनि खाइदिएँ, ठोकिदिएँ। एउटा कुल्फी त खानै पर्छ नारायणीमा आएपछि भनेर खाएको। यतातिरको माहौल हेरेको, ओहो कस्तो राम्रो हेर्नु त, दुबो हरियो भयो, बाढीले गर्दाखेरि सबै लथालिङ्ग पारेको छ। फेरि यतातिर दुईवटा मोमो चलिरहेको रहेछन्। अनि बाबु यो त मोमोको लागि हुन्छ नि त भन्दैछु मैले। होइन दादा मैले मोमो त खाँदिनँ नि, यो मैले त यस्तो खाने खाले मान्छे होइन, मलाई त पाप लाग्छ, मैले त लगाएको छु, तपाईँलाई थाहा छ जनै जनै। अनि हामी चौसीकोटतिर लाग्दाखेरि यतातिर यहाँ लाखेको देखियो होइन। अब फेरि यहाँ सुरु हुन लागेको रहेछ, सानो सानो माहौल तातिरहेको छ, खासै ठुलो त रहेनछ अहिले यहाँ गाई जात्रा। फेरि यतातिर सानो अर्को ल हेर्नुहोस्, यहाँ लाखे नचाउन लागेको जस्तो लागिरहेको छ। हेर्नुहोस् यहाँ नि गाई जात्रा निकालेका रहेछन् कता कता। खासै अहिले चाहिँ त्यति नारायणघाटमा गाई जात्राको माहौल देखिएन, किन यस्तो भयो यत्रो ठुलो बजारमा। हेर्नुहोस् त, दुःख लाग्छ यस्तो यस्तो देख्दाखेरि। अहिले ठुल्ठुलो गरेको माहौल हुन्छ, पोहोर परार चाहिँ ठुलो थियो, अहिले यो वर्ष चाहिँ सानो रहेछ। फेरि यतातिर पनि हामी हेऱ्यौँ, ल यहाँ पनि एउटा रहेछ है, ए यहाँ चाहिँ बवाल रहेछ। ल यहाँ, ल यतातिर नारायणतिरमा पनि फेरि फर्केर हामी नारायणतिरतिर आएका थियौँ। ल हेर्नुहोस् यतातिर पनि यहाँ चाहिँ अलिक ठुलो रहेछ। ल हेर्नुहोस् त।
भाइ र म चाहिँ यहाँ एकैछिन हेऱ्यौँ रमाइलो है। लाखे नाचेको खासै ठुलो चाहिँ अहिले देखिएन, किन के भयो यो त उहाँहरूलाई नै थाहा होला है त। तर पनि हामीले चाहिँ अलि मनाउनुपर्छ, जोगाउनुपर्छ र यो माहौल हो। किन भन्दाखेरि यो चितवन भनेको एउटा पर्यटकीय स्थल हो। काठमाडौँमा जतिको माहौल छ नि यो गाई जात्राको चितवनमा हुन सकेन, किन सकेन, के कमजोरी भयो, यो चाहिँ सम्बन्धित व्यक्तिले ध्यान पुर्याउन जरुरी छ। जुन आशा थियो गाई जात्रा चितवनमा निक्लिन्छ, रमाइलो हुन्छ भने त्यो चाहिँ हुन सकेन यस वर्षको गाई जात्रामा। किन हो बजार एरियामा, गाउँतिर कस्तो भयो त्यो त थाहा भएन। मैले सुनेको गाउँतिर चाहिँ अलिक रमाइलै भयो, धेरै ठाउँ निकालेको भिडियो पनि आइरहेको थियो। तर हुनपर्ने चाहिँ बजार एरियामा चाहिँ किन भएन, यसमा चाहिँ अलिकति दुःख लाग्यो। भाइले पनि हेर्न आएको थियो, मान्छेहरू पनि हेर्नु त भिडभाड त छँदैछ। नारायणतिरमा त्यसै भिडभाड आज गाई जात्राको दिन भिडभाड त हुने नै भयो। तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक सेयर फेरि गर्नु होला भन्दै अर्को भिडियो आउने बेलासम्म बिदा चाहन्छु। हस्त नमस्कार, बाई बाई।